केही दिन यता राजसंस्था र हिन्दू राष्ट्रको माग गर्दै विशेष गरी काठमाडौँ लगायत देशका विभिन्न भागहरूमा प्रदर्शनहरू भएका छन्। यिनले नेपालमा फेरि एकपटक राज संस्था पुनर्स्थापनाको बहसलाई सतहमा ल्याएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको एक महिनाको पोखरा बसाइपछि आइतबार काठमाडौँ फर्किँदा हजारौं समर्थकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म भव्य स्वागत गरेका थिए। तर त्यही भिड, त्यही ऊर्जा त्यो आन्दोलनमा परिणत हुने छाँटकाट देखिएको छैन। यता सरकार भने सचेत र सतर्क देखिएको छ। राज संस्थाको पक्षमा नारा लागेपछि काठमाडौँका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। राजावादीहरू यसलाई सरकार डराएको संकेत भन्दै प्रचार गर्दैछन्। तर के साँच्चै राज संस्था फर्कन सक्छ? यदि फर्कन सक्छ भने कसरी? यी प्रश्नको उत्तर सहज छैन। नेपालको संविधानले राजसंस्था नै चिन्दैन। यस्तो बेला कानुनी रूपमा राजा फर्कने सहज बाटो हो 2084 सालको आम निर्वाचनमा राजसंस्थावादी शक्तिले 2/3 मत ल्याउने र संविधान संशोधन गर्ने। यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले निम्ता दिइसकेका छन्। तर राजावादीहरू नै यो सम्भावनालाई अस्वीकार गर्छन्। यसपछि अर्को बाटो आन्दोलनको रहन्छ। ठूलो आन्दोलन खडा गरेर राष्ट्रव्यापी उभार ल्याएर गणतन्त्रवादी शक्तिहरूलाई परास्त गर्ने रणनीति। तर आन्दोलन गर्ने नेतृत्व कसले गर्ने? रणनीति के हुने? यसका लागि चाहिने जनसमर्थन, संगठन, आर्थिक स्रोत र अन्तर्राष्ट्रिय समर्थन कतिको सुनिश्चित छ? यी प्रश्नहरूको उत्तर अझै स्पष्ट छैन। राज संस्थाको पुनर्स्थापनाका लागि हुने आन्दोलन केवल भावनाले मात्र सम्भव छैन। इतिहासले देखाएको छ कि ठूला आन्दोलनहरू सफलता हासिल गर्न सक्षम नेतृत्व, स्पष्ट एजेन्डा, संगठनात्मक बल, दीर्घकालीन योजना र पर्याप्त आर्थिक स्रोतको आधारमा अघि बढ्छन्। नेपालमा गणतन्त्रको स्थापनापछि दुई पटक संविधान संशोधन भइसकेको छ, तर राज संस्थाको मुद्दा राजनैतिक रूपमा प्रभावकारी बन्न सकेको छैन। अर्को महत्त्वपूर्ण प्रश्न अन्तर्राष्ट्रिय भूमिकासँग जोडिएको छ। नेपालमा हुने ठूला राजनैतिक परिवर्तनहरूमा भारत, चीन, अमेरिका लगायतका शक्तिहरूको अप्रत्यक्ष प्रभाव रहँदै आएको छ। के यी शक्तिहरू राज संस्थाको पुनर्स्थापनामा सहज छन्? अहिलेको अन्तर्राष्ट्रिय परिदृश्य हेर्दा यसको सम्भावना न्यून देखिन्छ। नारायणहिटी दरबारमा पत्रकार सम्मेलन गरेर बाहिरिएपछि सम्भवतः उनका पक्षमा देखिएको यो ठूलो र्यालीसँगै निर्मल निवासमा पसेका पूर्व राजा के गर्दैछन् भन्ने खबर बाहिर आएको छैन। के जनताको उत्साहलाई प्रत्यक्ष आफैले देखेका पूर्व राजा अब चुपचाप निर्मल निवासमा बस्लान् त? यो आन्दोलनको नेतृत्व कसले गर्छ? आन्दोलनको स्वरूप कुन खालको हुन्छ? पूर्व राजाले आफ्नो स्थान कस्तो खालको चाहेका हुन्? कि गणतन्त्रवादी नेताहरूले थर्काउन थालेपछि ज्ञानेन्द्र चुपचाप बस्नेछन्? यस्ता धेरै प्रश्नको उत्तर अहिले नै यही हो भनेर भन्न सक्ने अवस्था पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने पूर्व राजाको आह्वानपछि जनताको भिड देखेर त्यसको जस कसले लिने भन्ने होडबाजी चाहिँ सुरु भएको छ। राजा फर्काउने अभियानमा आफू आएपछि मात्र फागुन 25 गतेको अवस्था आएको व्यवसायी दुर्गा प्रसाईले दावी गरेका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै उनले विभिन्न कालखण्डमा केही इमान्दार व्यक्ति देशले पाएको बताउँदै अहिलेको समय दुर्गा प्रसाईलाई देशले पाएको उल्लेख गरे। उनले आफूलाई पृथ्वीनारायण शाहसँग तुलना गर्दै भने, देशले एउटा इमान्दार पृथ्वीनारायण शाह भेट्यो, अर्को जङ्गबहादुर पायो, एउटा महेन्द्र भेट्यो र अहिले देशले इमान्दार मान्छे दुर्गा प्रसाई भेटेको छ। राज संस्थाको अन्त्य हुनुमा सबैभन्दा ठूलो दोष राप्रपा रहेको आरोप लगाउँदै प्रसाईले 2072 सालको संविधानमा कमल थापा र राजेन्द्र लिङ्गदेनले हस्ताक्षर नगरेको भए राज संस्था र हिन्दू राष्ट्र देशमा अझै कायम रहने दावी पनि गरे। अहिले राज संस्थाको पक्षमा वातावरण बन्दै गएपछि राप्रपाले धमिलो पानीमा माछा पार्न लागेको प्रसाईको दावी थियो। राप्रपाका महासचिव धवल शमशेरलाई पनि प्रसाईले चुनौती दिन छोडेनन्। प्रसाईले भने, तपाई पनि क्यान्सर सर्भाइभर, म पनि। तपाई 10 करोड रुपैयाँ हाल्नुहोस्, म पनि हाल्छु। पहिले तपाईको पार्टी सदनबाट राजीनामा दिएर भुइँमा आउनुहोस्। ताक परे तिवारी नत्र गोतामे गरेर हुँदैन। तपाईहरूले मलाई नपढेको बेवकुफ सम्झेको होला। दुर्गा प्रसाई यो कलियुगको युनिभर्सिटी हो। ज्ञानेन्द्र शाही हुनुहुन्छ नि, जुम्लाको यार्सा गुम्बा खाएको भाइ, त्यसरी फोटो नखिच्नुहोस्। तपाईको पपुलारिटी पनि देखेको छ। उता राप्रपा नेपालका अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा लेखेका छन्, लोकतन्त्रको विकल्प राजतन्त्र होइन, हुन सक्दैन, त्यो सबैले बुझेका छन्। जनताले लोकतन्त्रको सट्टा निरङ्कुशता खोजेको होइन, जनताले लोकतन्त्रको विकल्प खोजेको पनि होइन, राजा सहितको लोकतन्त्र खोजेको हो। लोकतन्त्रको नाममा हाल कायम छाडातन्त्र, सिन्डिकेट तन्त्र र लुटतन्त्रको विकल्प खोजेको हो। मर्यादित र जवाफदेही लोकतन्त्र खोजेको हो। राजा सहितको प्रजातन्त्र विश्वमा सर्वाधिक सफल प्रजातन्त्र मानिन्छ। बेलायत, जापान, नर्वे लगायतका कैयौं मुलुक त्यसको ज्वलन्त उदाहरण हुन्। जनताले चाहेको प्रजातन्त्र त्यस्तै हो। त्यसैले सच्चा लोकतन्त्रवादीले राजा आउँदा आत्तिनु पर्दैन। यसो भन्दै पूर्व राजाका लागि आफू वातावरण बनाउन लागि परेको सन्देश पनि उनले दिन चाहेका छन्। अर्कोतर्फ र्यालीमा पूर्व राजाकै शैलीमा पछ्याउँदै दुर्गा प्रसाई, राप्रपाका नेता ज्ञानेन्द्र शाही, स्वागत नेपालहरू यसै गरी गाडीबाट अघि बढेको विषयलाई लिएर राजावादी समूहले असन्तुष्टि जनाएको कुरा बाहिर नै आइसकेको छ। यसले के प्रश्न हुन्छ भने राजतन्त्र फर्काउन लागेका शक्तिहरू भित्र नै अन्तर्कलह झाँगिसकेको छ। नेपालमा गणतन्त्र स्थापनापछि राजतन्त्रको पुनःस्थापनाका लागि विभिन्न समूहहरूले समय समयमा आवाज उठाउँदै आएका छन्। पछिल्लो समय राजतन्त्र समर्थकहरूको आन्दोलन कसको नेतृत्वमा अघि बढ्ने भन्ने अन्यल छ। राप्रपाले आफ्नो नेतृत्वमा राजसंस्थाप्रति समर्थन जुटाउने प्रयास गरिरहेको छ। वर्तमान अवस्थामा नेतृत्वको असहमति र आपसी विवादका कारण राजसंस्थाको पुनर्स्थापनाका लागि हुने सम्भावित आन्दोलन अन्यलग्रस्त देखिन्छ। अब पूर्व राजा स्वयंले कुनै ठोस कदम चाल्नेछन् वा राजावादी शक्तिहरू कुनै एकीकृत मोर्चामा आउन सक्छन् भन्ने विषयमा चासो बढ्दै गएको छ। निकट भविष्यमा यस विषयले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्नेछ भन्ने चाहिँ हेर्न बाँकी छ।